दमक नगरपालिका वार्ड नम्बर 7 मा रहेका ज्येष्ठ नागरिकहरूको सम्मान साथै निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। बिहिबार वार्ड कार्यालयको आयोजनामा बृहत स्वास्थ्य शिविर गरियो भने ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान वार्ड नम्बर 7 को 22औं वार्षिक उत्सवको अवसरमा ज्येष्ठ नागरिकहरूलाई सम्मान पनि गरिएको छ। स्वास्थ्य परीक्षण गर्न आउनुभएका ज्येष्ठ नागरिकहरूले चिकित्सकसँग अधिकांशले आफ्नो दीर्घरोगको बारेमा राख्नु भएको थियो। दमक 7 राधाकृष्ण टोलबाट शिविरमा आउनुभएकी नरमाया दाहालले भन्नुभयो, डाक्टरले के भएको छ भनेर सोध्नुभयो, आफ्नो समस्या र रोग भने उहाँहरूले थप उपचारका लागि अस्पताल आउनुहोस् है भन्नुभएको छ।
अब त्यहाँ प्रेसरहरू नापे, अब यो कागज दिएको छ, दबाई अब के के हुन्छ भन्थे। अब यस्तै सुगर छ, प्रेसर पनि प्रेसर छ, प्रेसरको दबाई खाइराखेको छु। सुगर चाहिँ जाँचाइराखेको छ, छैन भनेको छ डाक्टरले पहिलेदेखि होइन। अनि हात खुट्टा दुख्ने, घुँडा दुख्ने त्यस्तै छ। अनि कोलेस्ट्रोल पनि देखाएको छ पहिला। अब त्यति साह्रो अब यहाँ लेखेको आउनु उतै आम्दामा भनेको छ, त्यस्तै हो।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
यस्तै दमक नगरपालिका वार्ड नम्बर 7 मा रहेको किराँत भवनको छेउमा रहनुभएका भीमबहादुर नेउपानेले आफू यहाँ आवश्यक परे अनुसार आइ नै रहने बताउनुहुन्छ, तर आज चाहिँ आएर आफ्नो स्वास्थ्य परीक्षण गराउन पाएको र यसको उपचार समेत गर्न पाउँदा खुसीको महसुस भएको उहाँले प्रतिक्रिया दिनुभयो।
खोइ आज आएर के गर्नु त, दबाई सबै दिने भनेर जाँदैछ। अब यहाँभन्दा अघि त हाम्रै हो, आइराखेकै हो, केही पनि छैन। अब दबाई सबै निको भयो भने राम्रै कुरो हो। अब दबाई मिल्छ आउनुहोस् भनेर भन्नु गरेको छ। अब हेरौँ न के हुन्छ। खोइ जताउनु त मैले दम छ भनेको छु, खोकी छ भएको चाहिँ मेरो त्यो पहिले अरू के के जाँच्नु भयो, अब अन्त दबाई दिँदा हुन्छ, अरू बिरामी छैन। दम छ, खोकी छ, धेरै ठाउँ दबाई पनि गरियो, अब केही त्यस्तो हुँदैछ गर्दैछ। अब यसले त के होला।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line दमकमा। Ward कार्यालयले लाइफलाइन अस्पताल, बिर्ता ज्योति आँखा अस्पतालसँगको प्राविधिक सहयोगमा विशेषज्ञ शिविर सञ्चालन गरियो। यसबाट ज्येष्ठ नागरिकको स्वास्थ्य अवस्था कस्तो रहेछ र अब के गर्न सकिन्छ भन्ने बारेमा समेत अवगत हुन सक्ने आधारभूत स्वास्थ्य केन्द्र दमक 7 का संयोजक नगेन्द्र भट्टराईले जानकारी दिनुभयो।
फिजिसियन सेवाहरू हामीले सञ्चालन गरेका छ। त्यस्तै गरी आँखाको निशुल्क जाँच उपचार र दाँत सम्बन्धी चाँडा रोगको चाहिँ हामीले यो ज्येष्ठ नागरिकहरूलाई आज ज्येष्ठ नागरिकको साधारण सभा पनि भएकोले यो सेवाहरू हामीले सञ्चालन गरेका छौँ।
ज्येष्ठ नागरिकका लागि यसभन्दा अघिल्ला वर्ष दमकमा निशुल्क स्वास्थ्य बीमा र घर घरमै गएर स्वास्थ्य परीक्षण गरिने कार्यक्रम थियो, तर पछिल्लो जेनजी आन्दोलनका कारण त्यस खालका कार्यक्रम प्रभावित भए। यद्यपि वार्ड नम्बर 7 ले अन्य सङ्घ संस्थाहरूसँगको सहकार्य गरेर भए पनि ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण गर्ने र अन्य सहयोग गर्ने काम चाहिँ निरन्तर गरिरहेको वार्ड अध्यक्ष भीमप्रसाद पौडेलले बताउनु भएको छ।
यो अहिले हामीले पहिला चाहिँ विपन्न परिवारलाई, ज्येष्ठ नागरिकलाई एउटा स्वास्थ्य बिमा चाहिँ कुरा गर्ने कुरा गरेका थियौँ। त्यो गर्दै गरेको थियो, वडाबाट बजेटको पनि व्यवस्था गरेको थियो, नगरपालिका पनि व्यवस्थापन गरेको थियो। तथापि यो भदौ 13, 23 र 24 गतिको जेएनजीको आन्दोलन पश्चात अहिले बनेको सरकारबाट यस्ता गतिविधिहरू नगर्नु भन्ने हिसाबले चाहिँ कुरा भएपछि त्यसलाई हामीले स्थानीय सरकारको प्रतिनिधि भएको नाताले केही कुराहरू गर्न सकेको छैन। तथापि यस्ता चाहिँ ज्येष्ठ आमा बुवाहरूलाई हामीले समयमा औषधि उपचारहरू चाहिँ गर्न सकेनौँ भने त्यो हामीलाई चाहिँ पछि हामी जनप्रतिनिधि भएको अनुभूति हुँदैन कि त्यसलाई चाहिँ कमसेकम आत्मग्लानि हुन्छ कि भन्ने हिसाबले हामीले दमक नगरपालिकाले 90 वर्षभन्दा माथिका चाहिँ अग्रजहरूलाई घरमै गएर चाहिँ स्वास्थ्य कार्यक्रम गर्ने भनेको थियो। तथापि त्योभन्दा अहिले मैले यो 7 नम्बर वडामा चाहिँ वडाको बजेटभन्दा बाहिर लगेर लाइफलाइन भन्ने चाहिँ एउटा चाहिँ संस्था छ दमक नगरपालिका वार्ड नम्बर 5 मा, उहाँहरूसँग चाहिँ विशेष गरेर डक्टरहरू भएको नाताले 7 नम्बर वडामा 80 वर्षभन्दा माथिका ज्येष्ठ आमा बुवाहरू हुन्छ, उहाँहरूलाई औषधि उपचारहरू गर्ने कुरामा कठिनाइ छ। यो कठिनाइ गर्ने कुरामा तपाईँहरूले चाहिँ प्राविधिक सहयोग गरिदिनु पर्यो र अलिअलि औषधि उपचारको औषधि पनि व्यवस्थापन गरिदिनु पर्यो भन्ने हिसाबले उहाँहरूसँग मेरो एउटा जेन्टलम्यान एग्रिमेन्ट भइसकेपछि अहिले हामीले 80 वर्षभन्दा माथिको चाहिँ आमा बुवाहरूलाई हामीले एउटा सम्मान गर्ने कार्यक्रम पनि गरेका छौँ। त्यो सम्मान गर्ने कुराहरूमा विभिन्न सङ्घ संस्थाहरूले ज्येष्ठ नागरिक यहाँको होलसेल व्यवसाय सङ्घ र चाहिँ औषधि व्यवसाय सङ्घहरूले पनि हामीलाई सहयोग गरिदिनु।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
यसैगरी ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान दमक 7ले आफ्नो स्थापनाको 22औं साधारण सभा पनि सोही अवसरमा सम्पन्न गरियो। यस अवसरमा ज्येष्ठ नागरिकहरूलाई सम्मान समेत गरिएको सचिव रिङ कुमार आचार्यले जानकारी दिनुभएको छ। जाडोको समयमा कम्तीमा एउटा टोपी, घरभित्र लगाउने चप्पल, तातो पानी राख्ने थर्मस तथा फलफुल समेत दिएर ज्येष्ठ नागरिकप्रति सम्मान गरिएको आचार्यले जानकारी दिनुभएको छ।
22औं साधारण सभा सँगसँगै चाहिँ नि यहाँ चाहिँ 80 वर्षभन्दा माथि यो वार्डभरि रहनुभएका सबैलाई चाहिँ नि सम्मान गर्ने, सम्मान चाहिँ जस्तो मैले मेरो छोराको हिजो जन्मदिन पनि थियो, सँगसँगै आज जोडेर चाहिँ यो अवसर मिल्दैन फेरि भनेर बुढाबुढी आमा बुवाहरूलाई चाहिँ तातो चप्पल, किचन चप्पल त्यो व्यवस्था गरेँ भने म आफै रहेको होलसेल व्यवसाय सङ्घको तर्फबाट टोपीहरू, न्यानो टोपीहरू वितरण गरिएको छ भने वार्डको तर्फबाट थर्मस भनिएको छ। यसरी हामीले सामूहिक रूपमा औषधि व्यवसाय सङ्घका साथीहरूले औषधिहरू उपलब्ध गराउनु भएको छ, डाक्टरहरूले सेवाहरू प्रदान गर्नु भएको छ। यहाँ सबैको सहयोग र साथ रहेको छ।
ज्येष्ठ नागरिकको अनुभवलाई आत्मसात गर्दै नयाँ पुस्ताको सोच र खोजलाई समेत स्वीकार गरेर अघि बढ्ने हो भने पनि सामाजिक रूपान्तरण सम्भव छ भन्ने सोचका साथ यस खालको कार्यक्रम आयोजना गरिएको जनाइएको छ।